नमस्ते नमस्ते यहाँहरू सबैलाई। Good evening, good evening everyone. हामी चाहिँ धर्म संस्कृतिमा हामी छौँ। हामीले यो बिचमा केही विषयहरू हेरेका छौँ। धर्म के हो, जाति के हो, भाषा के हो, हैन, यी विषयमा हामीले हेऱ्यौँ। आजबाट हामी चाहिँ कलातिर हामी लाग्छौँ। कस्तो रहेछ कला? कलाबाट पनि तपाईँहरूलाई क्वेसन अलिक बढी सोधिरहेको हुन्छ। त्यसैले हामी कला पाठमा हामी गयौँ। आर्ट्स, कला सामान्यतया कला कति किसिमको हुन्छ भनेर सोधिएछ। अब ल भन्नुहोस्, सामान्यतया कला कति किसिमको हुन्छ? सामान्यतया ल भन्नु, सामान्यतया कला एज अ होल कला कति किसिमको हुन्छ भनेर सोधियो भने सामान्य रूपमा कला चाहिँ 64 प्रकारको हुन्छ। 64 प्रकारको कला हुँदो रहेछ सामान्यतया एज अ होल है। आर्ट्स चाहिँ 64 प्रकारको हुँदो रहेछ। तर मुख्य रूपमा कला चाहिँ मुख्य रूपमा हेर्ने हो भने यो कला तीन किसिमको हुन्छ। हेर्नुहोस्, मुख्य रूपमा कला मुख्यतया यो आर्ट्स चाहिँ के बुझ्नु पर्यो भने यो तीन किसिमको हुन्छ। एउटा चित्रकला, हेर्नुहोस् त, चित्रकला, अर्को हुन्छ मूर्तिकला, चित्रकला, मूर्तिकला, अनि अर्को के हुन्छ भने वास्तुकला, वास्तुकला। यसरी यो तीन किसिमको आर्ट्स हुँदो रहेछ। हेर्नुहोस् है, त्यसैले चाहिँ 64 प्रकारको हुन्छ। सामान्यतया कला 64 प्रकारको हुन्छ। मुख्य रूपमा कला तीन प्रकारको हुन्छ। मुख्य रूपमा एउटा चित्रकला, अर्को मूर्तिकला, अर्को वास्तुकला है। यति कुरा मैले राखेँ। ल भन्नु, यो तिनैवटा कलामा सबभन्दा पुरानो कुन हो? ल भन्नुहोस् त, तिनै कलामा सबभन्दा पुरानो कला चाहिँ हो, पुरानो कला चित्रकला। यसलाई तिनैवटा कलामा सबैभन्दा यो चाहिँ पुरानो कला मानिन्छ, पुरानो कला मानिन्छ चित्रकला। तिनै कलामा पुरानो चित्रकला हो है त। अब तपाईँलाई मैले एउटा क्वेसन सोधेँ। अब के सोधेँ भने यो चित्रकला अनि यो मूर्तिकला अनि यो वास्तुकला, यो तिनैवटा कलालाई एकै ठाउँमा ल्याइयो। ल भन्नुहोस्, तिनै कलाको समग्र अवस्थालाई के भनिन्छ भनेर सोधिएछ। तिनै कलाको समग्र अवस्थालाई हामी के भन्छौँ? ललित कला, ललित कला। त्यसैले तिनैवटा कलाको फर्म, टोटल फर्मलाई हामी ललित कला भनेर भन्ने गर्छौँ। त्यसैले त सरकारले नेपालमा कलाको विकास गर्ने उद्देश्यले ललित कला क्याम्पसको स्थापना गरेको छ। मैले तपाईँलाई भन्नै पर्दैन, यही कलाको विकास गर्ने उद्देश्यले नेपाल सरकारले ललित कला क्याम्पसको स्थापना गर्यो। यो अहिले बल्खुतिर नयाँ बिल्डिङ बन्दैछ। पहिले यो चाहिँ भोटाइटीमा थियो, अहिले ललित कला क्याम्पस चाहिँ नखुतिर बलिरहेछ। बल्खु माथि यो ट्यु जाने गेटको छेउमा ललित कला क्याम्पस बनिरहेको छ। त्यसैले के बुझ्नु पर्यो भने चाहिँ यो कला चाहिँ के रहेछ भन्दा यसको विकास गर्न सरकार लागि परेको रहेछ, आर्ट्सको विकास गर्नका लागि। यसको लागि अब पठन पाठन नै हुनुपर्ने रहेछ विश्वविद्यालय स्तरमै। त्यही आधारमा क्याम्पसको स्थापना गर्यो र ललित कला क्याम्पसको स्थापना 2024 सालमा भएको। 2024 सालमा यो कलेजको स्थापना भएको हो। पहिले यसलाई चाहिँ ललित कला महाविद्यालय भनिन्थ्यो, पछिबाट यसलाई ललित कला क्याम्पस भन्न थालियो। ल, यति कुरा मैले तपाईँलाई राखेँ। अब केही साथीहरू अझै आइराख्नु भएको छ, केही साथीहरूको छुटेको हुन सक्छ है। त्यसैले अब म कहाँनिर गएँ भने तपाईँलाई फेरि म आएँ। आज हामीले पढिरहेको विषय आर्ट्स हो, कला हो। यो कला सामान्यतया एज अ होल यो कला चाहिँ 64 प्रकारको हुँदो रहेछ। कला 64 प्रकारको हुन्छ सामान्यतया है। मुख्यतया अब तपाईँलाई आयो मुख्यतया हैन। यसको मेनली के छ त? आर्ट्स कति प्रकारको हुन्छ भने नि तीन किसिमको हुन्छ आर्ट्स, एउटा चित्रकला, अर्को मूर्तिकला, अर्को वास्तुकला है। र तिनैवटा कलाको चाहिँ सबभन्दा पुरानो, तिनै कलामा सबभन्दा पुरानो कला कुन रहेछ भन्ने आयो भने चित्रकला, सबैभन्दा पुरानो चित्रकला, तिनै कलामा पुरानो चित्रकला हो भनेर मैले भने। अब यो तिनैवटा कलालाई एकै ठाउँमा राखियो, एकै ठाउँमा राखियो तिनै कलालाई, चित्रकला, मूर्तिकला, वास्तुकलालाई अब एकै ठाउँमा राख्दा, एउटै टोकरीमा राख्दा यसको टोटल फर्मलाई के भनिँदो रहेछ? ललित कला भनिँदो रहेछ। टोटल फर्मलाई ललित कला भनिँदो रहेछ। र सरकारले ललित कलाको विकास गर्ने उद्देश्यले नेपालमा कुन कलेज स्थापना गरेको छ? ललित कला क्याम्पस स्थापना गरेको छ। यो कलेज 2024 सालमा स्थापना भएको हो। तर सुरुमा यसलाई ललित कला महाविद्यालय भनिन्थ्यो, ललित कला महाविद्यालय भनिन्थ्यो। सुरुमा स्थापनामा ललित कला महाविद्यालय भनिन्थ्यो र यसलाई 2030 सालमा यसलाई ललित कला क्याम्पस नामाकरण गरिएछ, नामाकरण गरिएछ। ख्याल गर्ने, 2030 सालमा यो कलेजलाई ललित कला क्याम्पस नामाकरण गरियो। सुरुमा के थियो? ललित कला महाविद्यालयको नाममा स्थापना भएको थियो। र सुरुमा यो कलेज भोटाइटीमा थियो, लामो कालखण्डसम्म भोटाइटीमै रह्यो है, रत्नपात छेउको भोटाइटीमा। पछि 72 सालको भुइँचालोले यसलाई चाहिँ यसको संरचना भत्काएपछि अनि नयाँ बिल्डिङ यसरी बनिरहेको छ। यो किर्तिपुर जाने गेटकै छेउमा यो बनिरहेको छ है। यति कुरा मैले राखेँ। अब म अगाडि बढ्छु। तपाईहरुको अलिक सङ्ख्या पनि अहिले थपिएको छ। म कहाँनिर गएँ भने यो चित्रकलालाई पनि, यसलाई पनि हामी चाहिँ अब तीन भागमा बाँड्छौँ। चित्रकलालाई पनि ख्याल गर्ने है, यसलाई पनि तीन भागमा बाँडिन्छ। कुन कुन अब हेर्ने, चित्रकलामा एउटा हो ग्रन्थ चित्र, ग्रन्थ, अर्को हो पौभा, पौभा चित्र है, अर्को हो भित्ते, भित्ते। त्यो चित्रकलालाई पनि तीन भागमा बाँडिँदो रहेछ। ख्याल गर्ने, तीन भागमा बाँडिँदो रहेछ। हेर्नु त के भएको छ, राजेन्द्रजीले सोध्नुहुन्छ 30 सालमा के हो? 30 सालमा ललित कला महाविद्यालयलाई ललित कला क्याम्पस नामाकरण गरियो। यति मैले भने। अब अगाडि म बढ्दैछु। चित्रकलालाई एउटा ग्रन्थ चित्र भनिन्छ, अर्को पौभा चित्र भनिन्छ, अर्को भित्ति चित्र भनिन्छ। ल भन्नुहोस्, पौभाको अर्को नाम के हो? ल भन्नुहोस् त ठ्याक्कै पौभाको अर्को नाम के हो भनेर तपाईलाई सोधिएछ। ल भन्नुहोस् त, पौभाको अर्को नाम हो थानका, अर्को नाम हो थानका, थानका है। यति ख्याल गर्ने। यो ग्रन्थ चित्र केमा बनाइन्छ? ल भन्नुहोस् त, अब ग्रन्थ चित्र केमा बनाइन्छ? लौ त कसैले मलाई भनिदिनु पर्यो, यो ग्रन्थ चित्र केमा बनाइन्छ? हो, यो ग्रन्थ चित्र चाहिँ कागजमा बनाइन्छ, कागज, यो कागजमा बनाइन्छ ग्रन्थ है। अनि यो पौवा र थानका केमा बनाइन्छ? यो पौवा थानका चाहिँ कपडामा बनाइन्छ, कपडामा बनाइन्छ, यो कपडामा हैन। अनि घर मन्दिरको भित्तामा, ख्याल गर्ने, घर मन्दिरको भित्तामा जस्तै हाम्रो हैन जितिया पबनी हैन, लोसार पबनीको अवसरमा हामी के गर्छौँ? घरको भित्तामा चित्र कोर्छौँ। मन्दिरको भित्तामा पनि हुन्छ, घरको भित्तामा पनि चित्र कोरिएको हुन्छ। हो, त्यो चित्रलाई के भन्छ? भित्ते चित्र भनिन्छ। यसरी घर मन्दिरको भित्तामा कोरिने चित्रलाई हामी भित्ते चित्र भन्छौँ। ल, यति कुरा मैले राखेँ। म फेरि एउटा क्वेसन गर्छु अब। ल भन्नुहोस्, के भन्नुहोस् भने यो तिनैवटा चित्रमा पुरानो चित्र चाहिँ कुन हो? ल भन्नुहोस् त, ल भन्नुहोस् त, पुरानो चित्र चाहिँ कुन हो? ग्रन्थ, पौवा, भित्तेमा सबभन्दा पुरानो चित्र कुन हो? ल भन्नुहोस्, पुरानो, सबैभन्दा पुरानो, यो तिनैवटा चित्रमा पुरानो चित्र कुन हो भनेर सोधिएछ। हजुर, भित्ते, थानका, कोही भित्ते भन्नुहुन्छ, कोही थानका भन्नुहुन्छ है। यो पुरानो चित्र कुन हो भन्ने हो भने हो सुमनजी, वास्तवमा केही साथीहरूले आन्सर एकदम ठिक दिनुभएको छ। सागरजी, सुमनजी ले आन्सर एकदम ठिक दिनुभएको छ। रविन्द्रजी, वास्तवमा यो ग्रन्थलाई हामी पुरानो भन्छौँ। पुरानो चित्र यही ग्रन्थ चित्र हो, पुरानो चित्र तिनैवटामा। फेरि मेरो एउटा क्वेसन छ तपाईँहरूलाई, के क्वेसन छ भने, के मेरो क्वेसन छ भने नेपालको सबभन्दा पुरानो चित्र कुन होला भन्नुहोस् ठ्याक्कै। हाम्रो देशको पुरानो चित्र कुन हो? लौ त, नेपालको सबभन्दा पुरानो चित्र हो। रविन्द्रजीले वास्तवमा ठिक भन्नुभएको छ। हाम्रो देशको सबभन्दा पुरानो चित्र प्रज्ञा पारामिता, प्रज्ञा पारामिता चित्र हाम्रो देशको सबैभन्दा पुरानो चित्र हो। प्रज्ञा पारामिता चित्र सबैभन्दा पुरानो हाम्रो देशमा। यो चित्रको नाम हो प्रज्ञा पारामिता चित्रलाई भन्नु। यो चित्र केमा बनेको थियो ठ्याक्कै भन्नुहोस् त, यो चित्र केमा बनेको छ? बनेको छ ल त, प्रज्ञा पारामिता चित्र केमा बनेको छ? केमा हो? यो ताम्रपत्रमा बनेको चित्र हो। ताम्रपत्र, तामाको पातामा बनेको हो क्या, तामाको पातामा। ल, मेरो क्वेसन फेरि अर्को आउँदैछ, अर्को क्वेसन। यो ग्रन्थ अनि पौभा अनि भित्ते, यो तीनवटा चित्र मध्ये कुन चित्रमा प्रज्ञा पारामिता चित्रलाई राख्ने गरिन्छ? ल भन्नुहोस् ठ्याक्कै, यो चित्रलाई यी तीनटा चित्रमध्ये कहाँ राखिन्छ? अर्कोमा त राख्न पाइएन, एउटामा राख्नु पर्यो। ल भन्नुहोस् त, प्रज्ञा पारामिता चित्रलाई कहाँ राखिन्छ? भित्तेमा राख्ने कि पौभामा राख्ने कि ग्रन्थमा राख्ने? ल भन्नुहोस् त ठ्याक्कै। भित्ते, कसैले भित्ते, कोही थान्कामा राख्नुपर्छ भन्नुहुन्छ, कोही पौभामै राख्नुपर्छ भनेर भन्नुहुन्छ। अनि रूपेशजी, रविन्द्रजी, केही साथीहरूले आन्सर चाहिँ ठिक दिनुभएको छ है, केही साथीले राम्रै आन्सर दिनुभएको छ। रमेशजी, उमेशजी, सोनेलालजी, ठिक छ। वास्तवमा यो प्रज्ञा पारामिता चित्रलाई ग्रन्थ चित्रमै राखिन्छ, ग्रन्थमै राखिन्छ। किनकि यो कागजको विकास धेरै भएको छैन भएको, ख्याल गर्ने। कागजको विकास चीनबाट भएको तपाईँलाई थाहा छैन हैन, 10औं 11औं शताब्दीमा कागजको विकास चीनबाट भएको हो, चीनबाट। त्यसैले बुझ्नु के पर्यो भने यो कागजको विकास हुनुभन्दा अगाडि पनि चित्र कोरिन्थ्यो, ग्रन्थ चित्र थियो। तर यो ग्रन्थ चित्र केमा कोरिन्थ्यो ल भन्नुहोस् त, केमा हो? यो ग्रन्थ चित्र चाहिँ यो ताम्रपत्रमा कोर्ने गरिन्थ्यो। त्यसैले तामाको पातामा जति पनि चित्रहरू छन् ती सबै चित्रहरू चाहिँ ग्रन्थमा राख्ने गरिन्छ, ख्याल गर्ने। त्यसैले प्रज्ञा पारमिता चित्रलाई यहाँ ग्रन्थ चित्रमै राखिन्छ। ल, यति मैले कुरा राखेँ। त्यसैले हाम्रो देशको सबभन्दा पुरानो चित्र प्रज्ञा पारमिता चित्र हो। यो ताम्रपत्रमा बनेको चित्र र यो चित्रमा विभिन्न देवी देवताहरूको चित्र छ है, यो छाउनीमा रहेको छ। यति कुरा मैले तपाईँलाई राखेँ। अब फेरि म तपाईँलाई एउटा क्वेसन म गर्छु, एउटा क्वेसन। ल भन्नु, यो चाहिँ नागपञ्चमीको दिन हैन, अस्ति नागपञ्चमी गयो नि, नागपञ्चमीको दिन नागको चित्र बनाएर हामी ढोकामा अथवा कुनै वालमा हामी चित्र टाँस्छौँ। नागपञ्चमीको दिन नागको चित्र बनाएर हैन, नागको चित्र बनाउँछौँ अनि भित्तामा टाँस्छौँ, ढोकामा टाँस्छौँ। त्यसलाई कुन चित्र भनिन्छ? ठ्याक्कै भन्नुहोस् त, त्यसलाई कुन चित्र भनिन्छ? सुन्नुहोस् है, त्यो चित्र केमा बनाइन्छ त्यो पनि ख्याल गर्ने। त्यो नागको चित्र केमा बनाइन्छ? हामी कागजमा बनाउँछौँ, कागजमा बनाएको हुन्छ। त्यसैले नागपञ्चमीको दिन नागको चित्र बनाएर भित्तामा टाँसिने चित्रलाई के भनिन्छ? ठ्याक्कै भन्नुहोस् त के भनिन्छ भन्ने आयो भने अब यसको आन्सर चाहिँ फेरि दिने पालो चाहिँ रविन्द्रजीकै रहेछ। ल, रविन्द्रजीले यसको आन्सर ठ्याक्कै दिनुभएको छ। निर्मलाजीले पनि दिनुभयो, रविन्द्रजी, निर्मलाजी, नरेशजी उहाँहरूले आन्सर ठिक दिनुभएको छ। पिकेजीले पनि दिनुभएको छ। वास्तवमा यो चाहिँ के भनिन्छ? त्यसलाई भित्ते चित्र नै भनिन्छ। यहाँ हेर्नुहोस्, भित्ते, भित्तामा टाँसिएपछि त्यो भित्ते चित्र भयो। जब भित्तामा टाँसिन्छ नि अनि त्यो भित्ते चित्र भयो। नागको चित्र बनाएर छोडियो, बुकको रूपमा छोडियो हैन। बुकको भनौँ न, हाम्रो बुकमा त विभिन्न चित्रहरू हुन्छ नि, पशुपतिनाथको हुन्छ, मस्जिदको चित्र हुन्छ हैन, चर्चको चित्रहरू हुन्छ, कुनै स्तूपाको हुन्छ हैन, गुम्बाहरूको हुन्छ। हो त्यो बुककै रूपमा रह्यो त्यो चित्र भने त्यसलाई हामी ग्रन्थ चित्र भन्छौँ। जब त्यो चित्र बनाएर भित्तामा जब टाँसिन्छ हैन, कुनै वालमा हामी टाँस्छौँ, त्यतिखेर के हुन्छ? भित्ते चित्र हुन्छ है। त्यसैले नागपञ्चमीको दिन नागको चित्र बनाएर भित्तामा टाँसिने चित्रलाई हामी भित्ते चित्र भन्छौँ। यो सोधिराख्ने क्वेसन हो, ख्याल गर्ने, बारम्बार सोधिराख्ने भएको हुँदा तपाईँलाई मैले यो दोहोऱ्याएको है, दोहोऱ्याएको। अब तपाईँले यो पौभा थान्का भनेको त अब यसलाई त बुझिहाल्नुभयो, यो कपडामा बनाइने चित्र हो होइन। अब सुरुमा नेवार जातिको ठुलो रोल थियो यो चित्र बनाउनलाई। पछिबाट लामा तामाङहरू होइन, अन्य बौद्ध मार्गीहरू पनि यो चित्रमा अगाडि आए। वास्तवमा यो चित्र मूलत बौद्ध मार्गीहरूले यसमा ध्यान दिएका छन् यो चित्र बनाउनमा। यति कुरा भने र यो पौभा थान्कालाई पनि हामी के गर्छौँ, दुई भागमा बाँड्छौँ। ख्याल गर्ने, यो चित्रलाई पनि हामी दुई भागमा बाँड्छौँ। एउटा कुन चित्र हो भन्दा एउटा पटचित्र, हेर्नु त पटचित्र, अर्को चाहिँ के हो मण्डला चित्र, मण्डला। त्यसरी पौभा थान्का चित्रलाई पनि ख्याल गर्ने, पौभा थान्का चित्रलाई पनि यसरी चाहिँ पट र मण्डला गरी दुई भागमा बाँडिँदो रहेछ। ख्याल गर्ने, यसलाई दुई भागमा बाँडिँदो रहेछ। कसलाई? पौभा थान्कालाई पट र मण्डला गरी दुई भागमा बाँडिँदो रहेछ। यो दुईटा पट र मण्डलामा खासै त्यत्रो फरक छैन है, अलिकति मसिनो मात्रै फरक छ, सानो झिना मसिना भन्छ नि, सानो फरक छ। एउटा पटचित्रमा के हुन्छ भने यसमा पटचित्रमा चाहिँ बीचमा मुख्य देउता हुन्छ। ख्याल गर्ने, मुख्य देउता हो रविनजी। यसमा के हुन्छ भने बीचमा हेर्नु, यो बीचमा मुख्य देउता हो क्या, जस्तै भन्नु गणेश भन्नुहोस् अथवा विष्णु भन्नुहोस् हैन, विष्णुको अथवा शिवको हैन, मुख्य देउता बीचमा रहे अनि सहायक देउताहरू वरिपरि भएको चित्रलाई पटचित्र भनिन्छ। ख्याल गर्ने, बीचमा मुख्य देउता वरिपरि सहायक देउता भएको चित्रलाई के भनिन्छ भनेर आयो भने पटचित्र भनिन्छ है। यति ख्याल गर्ने। अब मण्डलामा अलि थोरै छ अलिकति फरक क्या। मण्डलामा के छ भने बीचमा कुनै वस्तुको आकृति, कुनै वस्तुको आकृति भनौँ न, कुनै पहाड होला मान्ने, कुनै पहाड होला क्या, सम्झिनुहोस् यहाँ कुनै पहाड रहेछ ल, कुनै पहाड बीचमा कुनै पहाड अथवा कुनै वस्तुको आकृति छ, कुनै मन्दिर नै होला हेर्नुहोस् हैन, जानकी मन्दिर होला, शम्भुनाथ होला, पशुपतिनाथ होला, बीचमा कुनै वस्तुको चित्र, कुनै वस्तुको आकृति अनि वरिपरि सहायक देवता भएको चित्रलाई मण्डला चित्र भनिन्छ। सक्यो है। त्यसैले बीचमा कुनै वस्तुको आकृति र वरिपरि सहायक देवता भएको चित्रलाई मण्डला चित्र, बीचमा मुख्य देवता वरिपरि सहायक देवता भएको चित्रलाई पटचित्र भनिन्छ। यति चाहिँ तपाईँले ख्याल गरिदिने है, कहिलेकाहीँ यो दुईटाको फरक के हो भनेर सोध्छ। अब म अलिकति गएँ है, एकजना हाम्रो रविनजीले यहाँ क्वेसन गरिराख्नु भएको छ, विभिन्न जातिहरूको अब यो अहिलेको पबनीमा अब चित्र कोर्छ है, तपाईँलाई थाहा छ नि, अहिले दशमीमा अनि सुक्रातीमा अनि त्यसपछि सामा चकेवा, जितिया, लोसार, अठवारी, माघी, यसमा हामी के गर्छौँ? घरको भित्तामा चित्र कोर्छौँ हैन। जस्तै थारू जातिले, हेर्नुहोस् है, थारू जातिले विभिन्न पर्वको अवसरमा, जस्तै माघी पर्वको अनि अथवा जितिया पर्व, फागु पूर्णिमा हैन, यी विभिन्न पर्वको अवसरमा भित्तामा चित्र कोर्छन्। यो चित्रलाई के भनिन्छ ल भन्नुहोस् ठ्याक्कै। हो, यो चित्रलाई सर एकचोटि मण्डलाको बारेमा रुपेश कुशवाहाजी पुछिरहल चाहिँ एक पटक मण्डलाको चित्र बारेमा भनिदिनु पर्यो भन्छ रुपेशजी। ल हेर्नुहोस्, मण्डला चित्र भनेको के हो सुन्नुहोस् है। मण्डलामा बीचमा कुनै वस्तुको आकृति हुन्छ, कुनै वस्तुको चित्र हुन्छ। भनौँ न, नदी बहिरहेछ क्या, अस्ति बाढीले बगायो नि, नदी बगिरहेको छ, अथवा कुनै पहाडको होला चित्र बीचमा, कुनै पहाड अथवा कुनै मन्दिर होला बीचमा, कुनै मन्दिर होला। त्यसैले कुनै वस्तुको आकृति बीचमा भयो अनि वरिपरि के हो, सहायक देवता भएको चित्रलाई मण्डला चित्र भनिन्छ। ख्याल गर्ने। अब अगाडि बढ्ने। यसरी थारू जातिले घरको भित्तामा कोर्ने चित्रलाई मोखा चित्र भनिन्छ, मोखा चित्र भनिन्छ है। अर्कोतिर जाने गुरुङ। गुरुङ जातिले अब तपाईलाई थाहा छ विभिन्न पबनीको अवसर, जस्तै लोसार भन्नुहोस् हैन, ट्रौटे पर्व भन्नुहोस्, गुरुङकै हो लोसार, ट्रौटे। यो पबनीको अवसरमा चाहिँ के गर्छन् भने गुरुङ जातिले घरको भित्तामा चित्र कोर्ने चलन छ। ख्याल गर्ने, तपाईँ गण्डकी प्रदेशतिर जानु देखिन्छ हो। त्यो चित्रलाई हामी के भन्छौँ भन्दा पुराती चित्र, पुराती चित्र। ख्याल गर्ने, गुरुङ जातिले घरको भित्तामा कोर्ने चित्रलाई पुराती चित्र, थारू जातिले घरको भित्तामा कोर्नेलाई मोखा चित्र। यति चाहिँ तपाईँले बिर्सिनु भएन। अब हामी मैथिलीहरू के गर्छौँ भने विभिन्न पबनीको अवसरमा मिथिला क्षेत्रमा चित्र बनाउँछौँ। हेर्नुहोस्, जस्तै छठ पबनीको अवसरमा जितिया पबनी, सामा चकेवा हैन, अस्ति जितिया गयो, अब आउँछ छठ आउँछ, सामा चकेवा आउँछ, मधुश्रावणी अस्ति गइसक्यो है। यो पबनीको अवसरमा मिथिला क्षेत्रमा हामी घरको भित्तामा चित्र बनाउने गर्छौँ। हो, त्यो चित्रलाई के भनिन्छ? जसरी मैथिली समुदायले, हेर्नुहोस् है, मैथिली समुदायले घरको भित्तामा त्यो कोर्ने चित्रलाई के भनिन्छ भनेर आयो भने हो मिथिला र मधुबनी दुइटै सम्झिने, ख्याल गर्ने। यसैलाई मिथिला चित्र अथवा मधुबनी चित्र, ख्याल गर्ने, मिथिला अथवा मधुबनी चित्र भन्ने गरिन्छ, ख्याल गर्ने। यसरी यति कुरा मैले तपाईँलाई राखेँ। यो खासमा चित्रकलाको सन्दर्भमा यति कुरा राखेँ। अब म मूर्तिकलामा जान्छु। नेपालमा मूर्तिकला सबभन्दा पुरानो मूर्ति कुन हो बाट हामी सुरु गरौँ। ल भन्नुहोस्, नेपालको सबभन्दा पुरानो मूर्ति कुन हो भनेर सोधिएछ, ल भन्नुहोस्, सबभन्दा पुरानो। हजुर हो, ठिक, विरूपाक्ष। एकदमै नेपालमा सबैभन्दा पुरानो मूर्ति बन्यो भने विरूपाक्ष, विरूपाक्ष सबभन्दा पुरानो मूर्ति हो। हो, यो पशुपति, ठिक भन्नु, पशुपति हैन, पशुपतिनाथ मन्दिर छेउ यो बागमती नदीको किनारमा रहेको छ विरूपाक्षको मूर्ति। विरूपाक्षको मूर्ति सबैभन्दा पुरानो यो मूर्ति हो, नेपालकै पुरानो मूर्ति। ल भने यो कुन कालमा बनेको, कुन कालमा बनेको भन्ने हो भने हो यो चाहिँ के बुझ्नु पर्यो भने यो चाहिँ किराँत कालमा बनेको, किराँत कालमा बनेको हो, जसलाई यलम्बर, पहिलो किराँती राजा यलम्बरको शिर भनेर पनि यसलाई बुझिन्छ। त्यसैले विरूपाक्षलाई यलम्बरको शिर, यलम्बरको टाउको, पहिलो किराँती राजा यलम्बरको शिर भनेर चिनिने मूर्ति कुन हो भनेर तपाईँलाई बारम्बार सोध्छ। ख्याल गर्ने, ए नेपालको सबभन्दा पुरानो मूर्ति यही हो। यो जति बाहिर निक्लिन्छ त्यति नै अब पृथ्वी ध्वस्त हुन्छ भन्ने बुझ्ने एउटा विश्वास हाम्रो छ, ख्याल गर्ने विश्वास छ, त्यसले यो बाहिर निक्लिरहेको भन्ने विश्वास छ। फेरि यति मैले कुरा तपाईँलाई राखेँ, अब म अगाडि बढ्छु। पुरानो मूर्ति भन्यो भने यही हो। ल त्यसो भए ठुलो मूर्ति कुन हो त? नेपालको ठुलो मूर्ति कुन हो? ल कसले भन्ने सबैभन्दा ठुलो मूर्ति नेपालको ठुलो मूर्ति भनेको चाहिँ के बुझ्नु पर्यो भने बुढा नीलकण्ठको मूर्ति। ल बुढा नीलकण्ठ, बुढा नीलकण्ठको मूर्ति नेपालको सबैभन्दा ठुलो मूर्ति यही हो, सबसे बड्का यही हो है। अब यसलाई तपाईँ के सम्झिनु पर्यो भने यो कुन कालमा बनेको ल भन्नु त, बुढा नीलकण्ठको मूर्ति कुन कालमा बनेको? यो लिच्छवी कालमा बनेको। हेर्नुहोस्, लिच्छवी काल, लिच्छवी कालमा बनेको यो मूर्ति हो, जसको निर्माण कसले गरेको ल भन्नुहोस्? यो मूर्तिको निर्माण कसले गरेको, कसले यो गरेको हो भनेर आयो भने यो कसले निर्माण गरेको बुढा नीलकण्ठको? ल कसले भन्ने? जित गुप्त है। अब यो विष्णुगुप्त, अब जिष्णुगुप्त पनि भनिन्छ यसलाई, जिष्णुगुप्त पनि भन्ने गरिन्छ। ख्याल गर्ने, त्यसैले नेपालमा यो बुढा नीलकण्ठ मूर्तिको निर्माण गर्ने को हुन्छन् भन्ने, को हुन् भन्ने भने यिनलाई जिष्णुगुप्त, जिष्णुगुप्त भनेर यिनैले यसको निर्माण गरे भन्ने छ है। त्यसरी ठुलो चाहिँ यही हो, जसको लम्बाइ कति छ? यो लम्बाइ यसको 6 मिटर रहेको छ। 6 मिटर बुढा नीलकण्ठ मूर्तिको लम्बाइ 6 मिटर। यो कहाँ छ भन्दा यो चाहिँ शिवपुरी डाँडाको काखमा छ, काठमाडौँ शिवपुरी डाँडाको काखमा, र यो काठमाडौँबाट 8 किलोमिटर उत्तरतिर रहेको छ, 8 किलोमिटर उत्तर सम्झिने। त्यसैले यो मूर्ति चाहिँ हाम्रो देशमा सबैभन्दा ठुलो मूर्ति मानिन्छ। एकजनाले यहाँ क्वेसन यहाँ गर्नु भएको छ, एकजनाले हो तपाईँले अलिकति झुकिराख्नु भएको छ समीरजी, समीरजी अलिकति झुकिनु हो। यो ठुलो मूर्ति भन्यो भने यही हो है, यही हो। तर अग्लो मूर्ति भनियो भने अब हेर्नु, नेपालमा सबभन्दा अग्लो भनियो भने चाहिँ तपाईँले भनेकै हो, त्यो चाहिँ कैलाशनाथ महादेव। ख्याल गर्ने, नेपालको सबभन्दा अग्लो मूर्ति कुन हो भन्ने आयो भने सबभन्दा अग्लो मूर्ति चाहिँ कैलाशनाथ, कैलाशनाथको मूर्ति, कैलाशनाथ महादेव, कैलाशनाथ महादेवको मूर्ति। यसलाई कैलाशनाथको मूर्ति भन्दा हुन्छ, कैलाशनाथको मूर्ति यो हाम्रो देशमा सबभन्दा अग्लो यही हो, जसको 143 फिट यो अग्लो छ, 143 फिट। ल भन्नुहोस् त, यो कैलाशनाथ महादेवको मूर्ति कुन जिल्लामा छ? जिल्ला भन्नुहोस् ठ्याक्कै, कुन जिल्लामा छ? हजुर, कुन जिल्लामा छ भन्ने भने यो भक्तपुर जिल्लामा छ। भक्तपुर जिल्लामा रहेको यो मूर्ति, र यो मूर्ति चाहिँ 2067 साल आषाढको 7 गते यो मूर्तिको के भयो? उद्घाटन भएको हो। यही दिन उद्घाटन भयो, उद्घाटन यही दिन उद्घाटन। त्यसैले वर्तमान काल यसरी सम्झिने, यो भर्खरै हो साँगामा, एकदम साँगामा रहेको साँगाको मूर्ति पनि भनिन्छ। यही हो साँगाको मूर्ति। कसले बनाए भन्ने आयो भने यसको चाहिँ बनाउने हो कसले उद्घाटन गरे? माधव कुमार नेपाल। लोकेन्द्रजी, यदि तपाईँलाई यति साह्रो सोध्दैन, यो कसले बनायो भन्ने आयो भने यो कमल जैन, कमल जैन र सायर जैन, कमल जैन र सायर जैनले बनाएको यो मूर्ति। ख्याल गर्ने, अब यो हिलटेक कम्पनी भन्ने छ नि, हो हिलटेक कम्पनीका यिनी मालिक हुन्। कमल जैन, सायर जैन यिनी हिलटेक कम्पनीका मालिक हुन्। यिनीहरूले नि बनाएको यो मूर्ति हो।
यसरी नेपालका मूर्तिहरूमा सबभन्दा अग्लो यही नै रहेछ। यति मैले भने। आषाढ 7 गते हो, 17 होइन प्रभु, आषाढको 7 गते, 67 आषाढ 7 गते उद्घाटन भएको हो यो मूर्ति। दाजुभाइ होइन, सायर मेडम हो नि, कमल सर सायर मेडम, त्यसले सर मेडमले बनाएको। ल यति मैले कुरा भने। अब म तपाईलाई कहाँनिर म जान्छु भने अग्लो मूर्ति मैले भनिसकेपछि अब म कहाँनिर गएँ? नेपालमा चाहिँ सबैभन्दा पुरानो मन्दिर कुन होला भन्नुहोस् त, कसले भन्ने? नेपालको सबभन्दा पुरानो मन्दिर कुन हो? ल ल भन्नुहोस् त, पुरानो कुन हो भन्यो भने सबैभन्दा पुरानो चाहिँ मन्दिर भन्यो भने स्वयम्भूनाथ, स्वयम्भूनाथ मन्दिर हाम्रो देशको सबभन्दा पुरानो मन्दिर हो, पुरानो मन्दिर हो है। यो मन्दिर कसले बनायो ल भन्नुहोस् त, कसले बनाएको होला यो? यो मन्दिरको निर्माण कसले? वृषदेव हो। यसको निर्माण कसले गरे? ठिक भन्नुभयो, वृषदेवले बनाए, वृषदेवले बनाएका हुन्। यो वृषदेवको अर्को नाम के होला भन्नुहोस् त? अर्को नाम के हो वृषदेवको? अर्को नाम हजुर हो विश्वदेव। वृषदेवलाई नै हामी विश्वदेव पनि भन्छौँ। कहिलेकाहीँ क्वेसन गर्छ वृषदेवको अर्को नाम के हो? विश्वदेव भनेर तपाईँले सम्झिनु पर्यो है। यति तपाईँले ख्याल गर्ने। अब नेपालका मन्दिरहरूमा सबभन्दा पुरानो यही रहेछ। नेपालका मन्दिरहरूमा सबभन्दा ठुलो, ल भन्नुहोस्, ठुलो मन्दिर, नेपालकै ठुलो मन्दिर कुन हो ल भन्नुहोस् ठ्याक्कै कुन मन्दिर होला ठुलो? सबभन्दा ठुलो जानकी मन्दिर हो। यो जानकी मन्दिर धनुषा जिल्लामा रहेको जानकी मन्दिर सबैभन्दा बड्का मन्दिर हाम्रो देशमा यही नै हो। सबसे बड्का कौन है भन्छ, जानकी मन्दिर हो। यसको निर्माण कति लागेको थियो? 9 लाख। 9 लाख रुपियाँ यसको निर्माण गर्न लागेको थियो। त्यसैले यसलाई नौ लखा मन्दिर पनि भनिन्छ, नौ लखा मन्दिर है। यति कुरा मैले तपाईँलाई राखेँ र यति कुरा मैले राखेँ। र अब स्वयम्भूनाथ प्राचीन कालमै बनेको हो, सम्झिनुहोस् न, प्राचीन काल हैन मा बनेको यो चाहिँ स्वयम्भूनाथ मन्दिर। र ठुलो मन्दिर भन्यो भने जानकी मन्दिर। यसको निर्माण कसले गरेका थिए? वृषभानु देवीले। यसको निर्माण वृषभानु देवीले बनाएको हो। यो ख्याल गर्ने, वृषभानु देवीले यसको निर्माण गरेको हो, वृषभानु देवीले हैन। कहाँ की महारानी हुन् त वृषभानु देवी? यिनी महारानी हुन्, तर कहाँ की हुन् भन्यो भने यी वृषभानु देवी भारत टिकमगढ, हेर्नुहोस् है, टिकमगढकी यिनी महारानी, टिकमगढकी महारानी वृषभानु देवीले यसको निर्माण यसरी गरेको हो। ल यति कुरा तपाईँले ख्याल गर्ने। ठुलो मन्दिर यो रहेछ, अनि पुरानो मन्दिर यो रहेछ, अनि सबभन्दा अग्लो मन्दिर कुन हो त? लौ त, ल भन्नुहोस्, सबभन्दा अग्लो कुन हो त? तपाईँलाई अग्लो मन्दिर भनेर कसैले सोधेछ, ल भन्नुहोस् त, नेपालमा सबैभन्दा अग्लो मन्दिर कुन हो? ल सबभन्दा अग्लो मन्दिर हो नेपालको सबभन्दा अग्लो मन्दिर भन्यो भने तपाईँले न्याकपोललाई सम्झिनु। न्याकपोलको मन्दिर सबभन्दा अग्लो मन्दिर हो, ख्याल गर्ने। यसको अर्को नाम के होला भन्नुहोस् त? न्यातपोलको अर्को नाम के हो भनेर आयो। न्यातपोलको अर्को नाम हो पाँचतले। यसैलाई भन्छ पाँच तले मन्दिर। हेर्नुहोस् है, यही न्यातपोल मन्दिरलाई नै पाँच तले मन्दिर भनिन्छ, पाँच तले है। अब तपाईँलाई मैले फेरि सोधेँ, के सोधेँ भने यो न्यातपोलको मन्दिर कुन कालमा बनेको ल भन्नुहोस्, कुन कालमा यो अग्लो मन्दिर कुन कालमा बनेको? हजुर, कुन कालमा बनेको भन्ने हो भने यो मल्ल कालमा। यसको निर्माण भूपतिन्द्र मल्ल, भूपतिन्द्र मल्लले यसको निर्माण गरेका थिए है। त्यसैले मल्लकालमा बनेको हो। यो कहाँनिर छ? यो भक्तपुरमा छ। न्यातपोलको मन्दिर भक्तपुरमा रहेको छ। यसको निर्माण 1759, यो विक्रम सम्वत है, विक्रम सम्वत 1759मा भूपतिन्द्र मल्लले यसको निर्माण गरेका हुन् 1759मा। यो कति अग्लो छ ल भन्नुहोस् त। यो अग्लो त अग्लो भनियो, यो कति अग्लो छ भनेर तपाईँलाई सोधिएछ हो। यो मन्दिरको अग्लाइ, यसको हाइट भन्यो भने 108 फिट रहेको छ। 108 फिट यही मन्दिरको यसरी अग्लाइ रहेको छ, हाइट रहेको छ। यति तपाईँले ख्याल गर्ने है त। अग्लो मन्दिर भन्ने आयो भने यसलाई सम्झिने हैन, अग्लो मन्दिर ठुलो भन्ने आयो भने जानकी मन्दिरलाई सम्झिने, पुरानो भन्ने आयो भने स्वयम्भूनाथलाई सम्झिने है। यति मैले भनिसकेपछि म अब फेरि कहाँ गएँ, वास्तुकलातिर म प्रवेश गर्छु। ल, वास्तुकलाको अवस्था के रहेछ अब जाउँ त। वास्तुकला, यो घर मन्दिर निर्माण सम्बन्धी कलालाई हामी वास्तुकला भन्छौँ हैन। घर मन्दिरको निर्माण गर्ने जुन स्टाइल छ नि, त्यो स्टाइललाई नि हामी वास्तुकला भनेर भन्ने गर्छौँ। यो वास्तुकला वास्तवमा यो नेपालमा घर निर्माण सम्बन्धी कला वास्तुकलाका केही शैलीहरू छन् क्या, केही स्टाइलमा हामी घर मन्दिर बनाउँछौँ। मुख्य रूपमा भन्ने भने नेपालमा वास्तुकलाका तीनटा शैलीहरू मुख्य रूपमा छन्। ख्याल गर्ने, तीनटा शैलीहरू मुख्य रूपमा रहेको छ। ती शैलीहरू कुन कुन हो अब हामी जाउँ। ल, वास्तुकलाका तीन शैली ती कुन कुन हुन्? ल, एउटा हो प्यागोडा, है, एउटा प्यागोडा शैली एउटा छ हाम्रो देशमा वास्तुकलाका। अर्को शिखर, अर्को शिखर शैली, अनि अर्को के छ भने स्तूप। स्तूपलाई नै हामी के भन्छौँ? चैत्य अथवा विहार। यसैलाई विहार शैली पनि भन्छ, यसैलाई गुम्बा शैली पनि भनिन्छ। यी सबै यही हो, ख्याल गर्ने। त्यही नेपालमा वास्तुकलाका मुख्य रूपमा तीनटा शैली रहेछ। प्यागोडालाई तले शैली पनि भनिन्छ, यसैलाई तले, यही हो तले शैली भनेकै यही प्यागोडा शैली हो है। मेरो क्वेसन तपाईलाई, हाम्रो देशमा जति पनि मठ मन्दिरहरू छन्, जति पनि मठ मन्दिरहरू छन् नेपालमा, धेरैजसो मठ मन्दिरहरू कुन शैलीमा छन् ल भन्नुहोस् त आन्सर। नेपालमा धेरैजसो मन्दिरहरू कुन शैलीमा छन्? एकदम प्यागोडा शैली। ठ्याक्कै ठ्याक्कै आन्सर आयो। नेपालमा धेरै मन्दिरहरू यही प्यागोडा शैलीमै निर्मित छन्। सोधिरहन्छ, प्यागोडा शैलीमै बनेका छन् है धेरै जसो। अब यो शैली कस्तो हुन्छ, मैले अघि नै भने यो तले शैली क्या, तला तला हुन्छ क्या, तह तह तला, सिँढीवाला क्या, सिँढीवाला कहै छन् हाम्रो क्या गाउँघरमा सिँढी नै एक्लै कहै छ तला तला। अब यो चाहिँ प्यागोडा शैली कस्तो हुन्छ भने तल फुकेको माथि साँगुरिँदै गएको, ख्याल गर्ने, तल फराकिलो हुन्छ फुकेको, यस्तो फ्लाइट अनि माथि चाहिँ यसरी साँगुरिँदै गएको यो शैलीलाई हामी प्यागोडा शैली भनेर भन्ने गर्छौँ। जस्तै म केही मन्दिरमा जान्छु, तपाईँ थाहा पाइहाल्नुहुन्छ। जस्तै पशुपतिनाथ, ल हेर्नुहोस्, पशुपतिनाथ यही शैली भइगयो। छिन्नमस्ता, छिन्नमस्ता सप्तरीको छिन्नमस्ता यही शैली हो, हैन। अर्को मनकामना, मनकामना मन्दिर गोर्खाको मनकामना, हैन। मुक्तिनाथ, मुक्तिनाथ ख्याल गर्ने, मुक्तिनाथ। चागु नारायण, है, चागु नारायण सम्झिने। यी सबै के भए भन्दा प्यागोडा शैलीमै हो, हैन। न्यातपोल पनि यही हो है। यहाँ धेरै छन्, धेरै छन्, मैले भन्नै पर्दैन, हैन, तपाईँलाई मैले भन्नै पर्दैन। यो शैलीमा त कति छन्, कति छन्। जस्तै अघि भनिहाल्नुभयो न्यातपोल, न्यातपोलको मन्दिर पनि यही शैलीमै बनेको, न्यातपोलको पनि यही शैली हो। दत्तात्रेयको मन्दिर छ भक्तपुरमा, त्यो पनि यही शैलीमा बनेको। दत्तात्रेयको मन्दिर पनि यही शैलीमा बनेको, हैन। सप्तरीमा छ कंकालनी मन्दिर, यसै शैलीमा बनेको। कंकालनी मन्दिर पनि यही शैलीमा बनेको। अनि देउती बजै, यो सुर्खेतको देउती बजै पनि यही शैलीमा बनेको, देउती बजै, हैन। अब धरानको पिण्डेश्वर भन्नुहोस्, यही शैली हो, हैन। ललितपुरको कुम्भेश्वर भन्नुहोस्, यही शैली हो, ललितपुरमा छ कुम्भेश्वर, ललितपुरको कुम्भेश्वर, यो ललितपुर यो बङ्गलामुखीनेरि छ, यही शैलीमा बनेको कुम्भेश्वर पनि। त्यसैले अब पाटन म आउँछु, पक्नु म आउँछु, केही छैन, तपाईँहरूको कुरामा म गइहाल्छु नि। ल पाटनको रविनजी, पाटनको कुम्भेश्वर मन्दिर पनि यसै शैली, सुर्खेतको देउती बजै पनि यसै शैली, सप्तरीको भारदनेरी छ कंकालनी मन्दिर पनि यसै शैली, भक्तपुरको दत्तात्रेयको मन्दिर पनि यही शैली, न्यातपोलको मन्दिर पनि यही, भक्तपुरकै न्यातपोल भएको। अनि यो भक्तपुरको चागु नारायण, चागु नारायण पनि यही शैली, मुक्तिनाथको मन्दिर यो मुस्ताङको मुक्तिनाथ यही शैली, गोर्खाको मनोकामना यही शैली, सप्तरीको छिन्नमस्ता यही शैली, काठमाडौँ पशुपतिनाथ यही शैली। अब तपाईलाई एउटा कुरा क्वेसन म गर्छु, त्यसको आन्सर तपाईँहरू दिनु ल। ल, यो प्यागोडा शैलीमा बनेको सबभन्दा पुरानो मन्दिर कुन हो? बारम्बार सोध्ने क्वेसन हो तपाईँहरूलाई। ल भन्नुहोस्, यो शैलीमा बनेको पुरानो मन्दिर कुन हो भनिदिनु पर्यो मलाई। पशुपतिनाथ हो पुरानो मन्दिर, ल हेर्नुहोस्, स्वयम्भूनाथ हो पुरानो मन्दिर। प्यागोडा शैलीमा बनेको, ख्याल गर्ने, यो प्यागोडा शैलीमा बनेको नेपालको पुरानो मन्दिर कुन हो? कसैले न्यातपोल भन्नुहुन्छ, कोही पशुपतिनाथ भन्नुहुन्छ। हेर्नुहोस् है, अब कुरो तपाईँहरूको धेरै धेरै बाजिएको छ, अब धेरैको कुरा बाजियो। यो शैलीमा निर्मित सबभन्दा पुरानो मन्दिर भनियो भने केही साथीले आन्सर त ठिक दिनुभएको छ, केहीले रविन्द्रजी, शङ्करजी ठिक छ, शङ्करजीको पनि ठिक छ, अनि आदित्यजीले पनि ठिक छ, शङ्कर, आदित्य, डेल, हैन, केही साथीहरूले आन्सर राम्रै दिनुभएको छ। नरेशजी, वास्तवमा यो प्यागोडा शैलीमा बनेको सबभन्दा पुरानो मन्दिर हो चागो नारायण। ख्याल गर्ने, चागो नारायण मन्दिर, भक्तपुरको चागो नारायण सबैभन्दा पुरानो मन्दिर हो। मानदेवले बनाएको चागो नारायण मन्दिर प्यागोडा शैलीमा बनेको पुरानो मन्दिर हो। र यो मन्दिरलाई मानदेवले विक्रम सम्वत 559 मा बनाएका थिए। 559, सम्झिनुहोस् त कति अगाडिको कुरा हो। विक्रम सम्वत 559 मा है बनाएका थिए। ल फेरि मैले अर्को क्वेसनमा गएँ है, अर्को क्वेसनमा गएँ। ल यो प्यागोडा शैलीको विकास कुन देशबाट भयो ल भन्नुहोस् ठ्याक्कै। यो शैलीको विकास कुन देशबाट भएको? हजुर हो, यसको विकास चाहिँ जापानबाट भएको। ठिक, एकदम केही साथीले आन्सर ठिक दिनुभएको छ। यसको विकास जापानबाट भएको हो। ल, यति मैले राख्दै शिखर शैलीमा म गएँ। यो शैलीको अघि एकजनाले क्वेसन गरिराख्नु भएको थियो, यो शैली कस्तो भने नि चुच्चो परेको क्या, शिखर शैली भनेको चुच्चो, पिरामिड आकारको चुच्चो परेको, त्यसले यसलाई पिरामिड शैली पनि भनिन्छ। शिखर शैली भनेको पिरामिड शैली पनि यसलाई भनिन्छ। यो चुच्चो परेको शैली हो, चुच्चो, ख्याल गर्ने। त्यसैले यसको उत्कृष्ट नमुना, यो शिखर शैलीको उत्कृष्ट नमुना, एकदमै राम्रो एक्जाम्पल भन्यो भने कृष्ण मन्दिर, पाटनको कृष्ण मन्दिर यो शैलीमा बनेको उत्कृष्ट नमुना हो पाटनको। ल भने यसलाई कसले बनाए? कहिलेकाहीँ तपाईँलाई यो मन्दिर कसले बनाए पनि सोध्छ क्या। ल भन्नुहोस् त कसले बनाएछ? कृष्ण मन्दिर बनाउने को हो? हजुर हो, कृष्ण मन्दिर बनाउने, ठिक भन्नुभयो, कृष्ण मन्दिर बनाउने सिद्धि नरसिंह मल्ल हुन्। र यो मन्दिरलाई हेर्नुहोस् है, सिद्धि नरसिंह मल्लले बनाए र यो मन्दिरलाई विक्रम सम्वत 1693 मा यो मन्दिर बनेको, 1693, ख्याल गर्ने है। सिद्धि नरसिंह मल्लले बनाए। अभिषेकजीले त मन्दिर नै हालिदिनु भएको छ, मन्दिर नै हालिदिनु भएको छ। 21वटा गजुर छन् यहाँ। कतिवटा गजुर छन् यो मन्दिरमा? 21वटा गजुर नै यहाँ रहेको छ, 21 गजुर। अब यो कृष्ण के अरे शिखर शैलीका केही नमुनाहरू पनि छन्, त्यसमा म जान्छु। अरूहरू यो त एउटा भयो होइन, एउटा भयो। शिखर शैलीमा के कस्ता मन्दिरहरू छन् भनेर कहिलेकाहीँ तपाईँलाई सोध्छ है, त्यसैले म गएँ अलिकति तपाईँलाई पछिल्लो कालखण्डमा बनेको मन्दिरमा गएँ यो शिखर शैलीमा। जस्तै सुर्खेतमा छ, यहाँनिर छ काँक्रे विहार, सुर्खेतको काँक्रे विहार यसै शैलीमा बनेको शिखरमै, यो पछिबाट होइन यो काँक्रे विहार यसरी अहिले प्रयोगमा आएको छ, तपाईँलाई थाहा छ। अनि काँक्रे विहार मात्रै होइन, महाबौद्ध मन्दिर पनि हो। महाबौद्ध यो पाटनमा छ, महाबौद्ध मन्दिर, पाटनको महाबौद्ध मन्दिर पनि यसै शैलीमा छ। अनि प्रतापपुर मन्दिर यो स्वयम्भूमा छ, प्रतापपुर मन्दिर पनि यसै शैलीमा बनेको छ, प्रतापपुर। अनि यो काठमाडौँ शङ्खमूल, अस्ति बाढीले होइन यसलाई ठुलो असर पारेको थियो, हो ठिक भन्नुभयो। जगत नारायणको मन्दिर काठमाडौँको जगत नारायण, काठमाडौँको जगत नारायणको मन्दिर पनि यसै शैलीमा बनेको हो। शिखर शैलीमा हेर्नु त के गर्छ, कृष्ण मन्दिर, काँक्रे विहार, महाबौद्ध, प्रतापपुर, जगत नारायणको मन्दिर, यी सबै के भए भन्दाखेरि यही शैलीमा बनेका रहेछन्। ल यति कुरा मैले तपाईँलाई राखेँ। अब म कहाँनिर गएँ भने यो शिखर शैलीको विकास कुन देशबाट भयो ल भन्नुहोस् त ठ्याक्कै। यसको यो शैलीको विकास कुन देशबाट भएको हो? यो शैलीको विकास चाहिँ ग्रिसबाट भएको, ग्रिसबाट शिखर शैलीको विकास भएको है। ल यति मैले भन्दै अब म यतातिर जान्छु। ल भन्नुहोस्, यो स्तूप चैत्य गुम्बा यो शैली कुन धर्मसँग नजिक छ? कुन धर्मसँग नजिक छ? प्रतापपुर मन्दिर स्वयम्भूमा छ, जितेन्द्रजी स्वयम्भूमा छ र यो चाहिँ बौद्ध धर्मसँग सम्बन्धित छ, बौद्ध धर्मसँग सम्बन्धित रहेको छ यो शैली है। यसको विकास कहाँबाट भयो? इन्डिया। यसको विकास इन्डियाबाट भएको, ख्याल गर्ने, इन्डियाबाट यसको विकास भएको मानिन्छ, ख्याल गर्ने। अब यो त हेर्दै थाहा पाउनुहुन्छ तपाईँले, यसो गुम्बा हेर्ने होइन, स्तूप चैत्य हेर्ने थाहा पाइहालिन्छ। त्यसैले यो शैलीमा बनेका के के छन् भन्ने भने एउटा स्वयम्भूनाथ, हेर्नुहोस् है मैले यतापट्टि लेखेँ, स्तूप चैत्य शैलीमा बनेका हाम्रा संरचनालाई हेर्ने हो भने के के छन् भनेर आयो भने एउटा स्वयम्भूनाथ, यहाँ हेर्नुहोस् स्वयम्भूनाथ, स्वयम्भूनाथ मन्दिर यही शैलीमा बनेको स्तूप चैत्यमै, हैन। अर्को छ बौद्धनाथ, बौद्धनाथ यही शैली हो बौद्धनाथ पनि। ल हेर्नु त, स्वयम्भूनाथ, बौद्धनाथ, हैन। अर्को छ बौद्धनाथ, त्यसपछि छ यो खास गरी पोखरामा छ विश्व शान्ति स्तूप भन्ने छ पोखराको, है, माथि डाँडामा छ विश्व, पोखराको विश्व अनि शान्ति अनि स्तूप, स्तूप त्यहाँको। अनि पाटनमा छ अशोक चैत्य, पाटनको अशोक चैत्य, अशोक चैत्य, पाटनको अशोक चैत्यलाई पनि ख्याल गर्ने। अनि त्यहाँ स्वयम्भूमा छ के अरे के भन्छ चाबेल, चाबेल चोकमै छ, त्यसलाई चारुमती स्तूपा भन्छौँ। चाबेलको चारुमती, चारुमती हैन स्तूपा, चारुमती स्तूपा पनि यही शैलीमा बनेको हो। यसरी चाहिँ अब लुम्बिनीको मायादेवी, मायादेवी पनि यही हो। त्यसले के बुझ्नु पर्यो भने यो शैलीमा चाहिँ बौद्ध धर्मसँग सम्बन्धित यो शैली रहेछ, हैन। यो हेर्दै हामी थाहा पाउँछौँ। सुर्खेतमा छ, हैन, सुर्खेतमा पनि छ स्तूपा छ, मोरङमै छ, मोरङको पथरीतिर स्तूपा छ, सम्झिने यस्ता धेरै छन्। अब अर्का दोलखामा छ बिगु गुम्बा भन्ने छ, दोलखा जिल्लाको बिगु गुम्बा, बिगु गुम्बा दोलखा, है, यो पनि कम छैन हेर्नुहोस्। र यति कुरा मैले तपाईँलाई राखेँ। त्यसपछि म अरू विषयमा म जान्छु। म कहाँनिर म जान्छु भने तपाईँलाई अरू क्वेसन पनि सोधिरहेको हुन्छ यसमा। अब केही शैलीहरूमा जाउँ, सबभन्दा पहिले जानकी मन्दिरमा जाउँ। ल, यो जानकी मन्दिर कुन शैलीमा बनेको छ तपाईँलाई सोधेछ, ल भन्नु त। केही शैलीमा हामी जाँदैछौँ। यो जानकी मन्दिर कुन शैलीमा बनेको? यो दुईटा शैली छ यसमा, ख्याल गर्ने। जानकी मन्दिरमा दुईटा शैली छ। एउटा शैली छ राजपूत, राजपूत शैली छ। अर्को छ मुगल शैली छ। राजपूत र मुगल गरी यो दुईटा नमुना छ जानकी मन्दिरमा, ख्याल गर्ने। धेरै भाग राजपूत छ, केही भाग मुगल छ। त्यसले दुईटै शैली भएको हुँदा यो जानकी मन्दिरलाई हामी मिश्रित शैली पनि भन्छौँ। मिश्रित शैलीमा यो बनेको छ भनेर भन्ने हामी गर्छौँ। राजपूत धेरै भाग, केही भाग मुगल छ है। मुगल भनेको मुगल सम्राट, भारतका मुगल सम्राटले विकास गरेको यो शैली हो मुगल, ख्याल गर्ने है। अब तपाईँलाई म कहाँनिर म गएँ भने एकछिन म धरहरातिर म लागेँ। ल भन्नुहोस् त, धरहरा कुन शैलीमा बनेको छ? धरहरा यो कुन शैलीमा बनेको छ तपाईँलाई सोधेछ। ल भन्नुहोस् त ठ्याक्कै, यो धरहरा मुगल शैलीमा बनेको छ। ख्याल गर्ने, मुगल धरहरा विशुद्ध रूपमा मुगल शैलीमा बनेको हो, मुगल शैलीमा है। यति थाहा पाउने। मस्जिद कुन शैलीमा बन्छ ल भन्नु त? मस्जिद हैन, हामी मुसलमानहरूको एउटा प्रार्थना कक्ष मस्जिद। ल भन्नु यो कुन शैलीमा बनेको हुन्छ? मस्जिद कुन शैली भन्ने हो भने यो पनि मुगल नै हो। मस्जिद भी मुगल शैलीमा बनेको हो, ख्याल गर्ने है। रानी महल कुन शैलीमा बनेको छ? रानी महल, ल भन्नुहोस्, पाल्पाको रानी महल कुन शैलीमा बनेको हो? ठ्याक्कै कसले भन्ने? मुगल शैलीमा पर्छ सर, शिखर प्यागोडा। ल भन्नुहोस् त, पाल्पाको रानी महल चाहिँ कुन शैलीमा बनेको हो भनेर आयो। यो चाहिँ रानी महल चाहिँ तपाईँले के बुझ्नु पर्यो भने यो युरोपेली शैलीमा बनेको, युरोपेली यानि कि पश्चिमेली शैलीमा यो बनेको, अथवा यसलाई भर्सिलिज पनि भन्छ, भर्सिलिज शैलीमा पनि भन्ने गरिन्छ। युरोपेली, पश्चिमेली, भर्सिलिज शैलीमा यो रानी महल बनेको हो। ल, यति म तपाईँलाई भन्दै अब अर्को एउटा शैलीमा म जान्छु। त्यो शैली कुन हो भन्दाखेरि यो खास गरिकन सिंहदरबारमा गएँ। ल, यो सिंहदरबार हैन, चन्द्र शमशेरले बनाएको 1960 मा बनाएको यो सिंहदरबार हेर्नु त, यो सिंहदरबार यो कुन शैलीमा बनेको ल भन्नुहोस् त, कुन शैलीमा हो? सिंहदरबार एकदमै भर्सिलिज शैली, भर्सिलिज शैलीमा बनेको हो। भर्सिलिज शैली भनेकै युरोपेली हो, युरोपेली भनेकै पश्चिमेली हो। हेर्नुहोस् है, यहाँ तपाईँहरूले झुकिनु भएन फेरि। धेरै सिंहदरबार भर्सिली शैली, भर्सिली शैलीलाई हामी भन्छौँ ग्रिक, यो ग्रिक शैली पनि यही हो, भर्सिलिज पनि यही हो, पश्चिमेली पनि यही हो, युरोपेली पनि यही हो है। तर सिंहदरबार मात्रै होइन, सबै युरोपेली शैली। एकदमै सुनिलजीले ठिक भन्नुभयो, यो सिंहदरबार मात्रै होइन, सबै दरबारहरू, आधुनिक भवनहरू यही शैलीमा बनेका छन्। जस्तै सिंहदरबार होइन, नागार्जुन दरबार होइन, शीतल निवास, अब नारायणी सङ्ग्रहालय, बबर महल, मिन भवन होइन, अनि हरिहर भवन, हामीले बनाएका दरबारहरू सबै सम्झिनुहोस्, यो चाहिँ भर्सिली शैली, ग्रिक शैलीमै बनेका हुन्। हाम्रो नमुना केही पनि छैन, हाम्रो नमुना केही पनि छैन। यति कुरा मैले राखेँ। यति कुरा मैले राखेँ र यहाँहरू सबैलाई मैले अब धन्यवाद मैले दिएँ। भोलि हाम्रो बाँकी कुरा भोलि हामी हेर्छौँ। भोलि हाम्रो समय यही छ, 6 बजे हामी जोडिन्छौँ अनि अगाडि बढ्नेछौँ। यहाँहरू सबैलाई मैले धन्यवाद दिँदै बिदा हुन्छु। Thank you, thank you very much, thank you, thank you.